एउटा बहिनीले बिहा गर्नुभएछ आमा बाउकै अनुमति लिएर अर्को जातसँग भनौँ न, आफूभन्दा अर्को भनेको जस्तो। अनि आमाले चाहिँ नि सधैँ होइन घोचेक्रो हाल्नु हुँदो रहेछ के, ए तैँले मेरो चित्त दुखाइस्, तैँले यसलाई बिहा गरिस्, उसलाई बिहा गरिस्। उहाँ छुट्टै बस्नु हुँदो रहेछ आफ्नो श्रीमानसँग, खुसी नै हुनुहुन्छ। अनि आमालाई खुसी पार्नको लागि भनेर आफूले कमाएको पैसा जति सकभर खर्च गरिराख्नु हुँदो रहेछ कि कति कुराहरू होइन, आमालाई सकभर किन गर्नु भनेर आमाले घोचेक्रो हानेको हाने कि। अनि हुँदा हुँदा चाहिँ नि त त खै आमा पनि बन्न सक्दैनस् होला, तैँले मेरो चित्त दुखाइस्, तँलाई पाप लाग्छ यो त्यो भनेर भन्नुहुँदो रहेछ कि है। अनि मलाई कस्तो गाह्रो भइरहेछ, कसरी यो कुराले अगाडि बढौँ भनेर कि म भन्छु। म चाहिँ त्यो सिचुएसनमा भए भए है, अब तपाईँको आफ्नो इच्छा कुरो हो, तपाईँहरूको पनि आफ्नो होला। म चाहिँ त्यो सिचुएसनमा भए भए म मेरो श्रीमान र म सँग रमाइलो गरेर खुसी भएर बस्ने, आमालाई के छ ठिक छ, अँ ठिक छ भनेर त्यो घोचेक्रो हानेरसम्म सुनेर पनि बस्दैन थिएँ। म धेरै कुरा पनि गर्दिनँ, एउटा बाउन्ड्री सेट गर्छु कि सीमा निर्धारण भन्छु नि म सधैँ। जुन कुरा जो मान्छेसँग कुरा गरेर मलाई नराम्रो महसुस हुन्छ, जतिखेर म आफैलाई चाहिँ नि डाउट गरिरहेको हुन्छु, म आफैलाई आफू कतै नराम्रो महसुस भइरहेको हुन्छ भने मलाई अर्को मान्छेले आएर ए त नराम्रो छस्, त नराम्रो छ, आमा नै किन नहोस् है, आमा भनेको भगवान् भन्छ हो, आफ्नो ठाउँमा छ, उनीहरूको आफ्नो ठाउँ छ, त्यही ठाउँमा बस्न जान्नु पऱ्यो नि। म तपाईँ 5 वर्षको बच्चा, सानो बच्चा वर्षको लडिहाल्छ के गल्ती गरिहाल्छ भनेर त्यो एउटा समयमा प्रोटेक्ट गर्नुभयो, हुर्काउनु भयो, उहाँले आफ्नो कर्तव्य गर्नुभयो। तर त्यसको सट्टामा चाहिँ तपाईँले उहाँलाई सधैँ खुसी बनाइराख्नुपर्छ भन्ने छैन। खुसी हुने नहुने उहाँको इच्छा कुरा हो, तपाईँले कसैको ऋण लिनुभएको छैन क्या, बाबाको ऋणको भार यो त्यो उनीहरूको कर्तव्य उनीहरूले पुरा गरे। अब तपाईँको आफ्नो पालो छ, आफ्नो कर्तव्य, उहाँले त तपाईँलाई खुसी नै भएको देख्न चाहनुहुन्छ भनेपछि उहाँको इच्छा अनुसार होइन, उहाँको इच्छा अनुसारले तपाईँ आफू खुसी हुने, आफ्नो श्रीमानसँग बाउन्ड्री सेट गर्ने, कसैसँग पनि तपाईँको र तपाईँको श्रीमानको बिचमा कोहीले आउनु दिनुभयो भने त्यो फाटिँदै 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 जान्छ। आफ्नो सम्बन्धमा उसको बाबामा किन नहोस्, तपाईँको बाबामा किन नहोस्, उसको छोराछोरी पनि है, दुईजनाको बिचमा चाहिँ कोही आउन दिनु भएन, त्यस्तो अन्डरस्ट्यान्डिङ हुनुपर्छ है। उसले यस्तो भन्थ्यो भनेर त्यो कुरा लिएर आएर श्रीमानलाई भन्दाखेरि श्रीमानलाई पनि मन खिन्न होला, हुन्छ नि, एउटा नेगेटिभ आउँछ तपाईँको आमाप्रति। आमालाई चाहिँ नि आमाले के त्यस्तो भन्नु थाल्यो, आमा म राख्छु के छ भनेर टेक्स्ट गर्ने, हप्तामा एकचोटि कुरा गर्ने जस्तो हुन्छ नि। आफैले डिस्टेन्स क्रिएट के गर्दा तपाईँलाई कम्फर्टेबल फिल हुन्छ क्या, सबै केसमा यही लागु हुन्छ भन्ने हुँदैन कि। अब आफैलाई चाहिँ म एकदम नराम्रो भएँ, यो कुराले निन्द्रामा खटपट भयो, गडबडी भयो, मान्छेले अर्काले भनेको वाक्यले कति पोल्छ, कति गाह्रो हुन्छ भन्ने कुरा के होइन। आफ्नै बाउआमाले त सपोर्ट गर्दै हुन्थ्यो सबै कुरामा होइन भनेको जस्तो हुन्छ नि त, तर यही कुराले तपाईँलाई कति गाह्रो भइरहेछ भने त मान्छेको उहाँको सोचाइ त्यति नै रहेछ, उहाँको बुझाइ त्यति नै रहेछ, बिचरा कठै त्यसरी नै बित्छ उहाँको जीवन भनेर सोच्ने त उहाँले तपाईँले सुनिरहनु भएको छ र उहाँले भनिरहनु भएको छ नि, तपाईँ सुन्दै नसुनिदिनु न, उहाँले भन्नुभएको छ कि छैन के थाहा, जेसुकै होस् त्यसरी भन्छु म चाहिँ है। बुझ्नुभयो नि? यसमा उहाँले यस्तो भन्नुभयो अनि उसले यस्तो गर्यो भनेर त्यो एक्सक्युज बनाउने होइन। आफ्नो लागि चाहिँ नि मलाई यो ठिक छैन, कुनै पनि सम्बन्धमा तपाईँ हेर्नु, तपाईँलाई नराम्रो महसुस हुन्छ भने त्यो सम्बन्ध मेरो लागि ठिक छैन, म मेन्टली स्ट्रङ नभइकन मैले त्यो कुरासँग डिल गर्न नसकिकन र म त्यहाँ जाँदाखेरि मलाई ए यस्तो यस्तो महसुस हुनसक्छ, यो मान्छेले यस्तो यस्तो भन्न सक्छ है, मलाई नराम्रो पार्न सक्छ है, नराम्रो मनमा झिरिङ्ग गिरिङ्ग पार्न सक्छ है भन्ने जस्तो फिल भएको छ भने त्यता तपाईँ एभोइड गर्ने, नजाने, नगर्ने। जब तपाईँ रेडी हुनुहुन्छ स्ट्रङ, मेन्टली स्ट्रङ भएर। अनि अर्को मान्छेले चाहिँ त्यो मातृत्वमा के मातृत्व भन्छ नि, तैँले बच्चा पाउन सक्दैन, तेरो बच्चा हुँदैन, यो हुँदैन, अथवा त्यो सबै कुराहरू आमालाई सेयर गरिन्छ भनिन्छ नि कति कुरामा। तर सबै आमाहरू आमा त हुन्छन्, तर आमाको ठाउँमा बस्न आमा उनीहरूको आफ्नै इन्सेक्युरिटी हुन्छ, उनीहरू पनि मान्छे हुन् बिचरा कठै है कति कुराहरू के भनौँ न, मानौँ न। म मेरै मम्मीसँग पनि, मेरो आमासँग पनि मैले कति बाउन्ड्री सेट गर्छु, मेरो आफ्नै सम्बन्धमा पनि म सबै कुरा सेयर गर्दिनँ। म कति कुरा चाहिँ मैले सानोदेखि नै के जानेको जाने थाहा पाएँ भने उहाँको पनि आफ्नै समस्या छ होइन, उहाँ पनि मान्छे नै हो म जस्तै। र मैले मेरो आफ्नो लागि निर्णय, मैले जे निर्णय गर्छु मैले त्यो निर्णयको चाहिँ नि परिणाम मैले आफैले भोग्नुपर्छ है। मैले केही निर्णय गरेँ जीवनमा भने कि गर्दै नगर्नु, गरेपछि त्यो निर्णय अनुसारले भोगिएर बस्नुपर्छ भन्ने मैले सानोदेखि सिकेँ। र कसैलाई भनेर केही पनि हुँदैन, आफ्नो समस्या आफैले सुल्झाउनु पर्छ। सोचिन्छ के बाउआमा, दाजुभाइ, दिदीबहिनी सबैले सपोर्ट गर्छन्, मैले धोका गरिगरि पाइन्छ नि जीवनमा होइन। हामीले सोचिन्छ अर्को मान्छे एक वर्ष अगाडि जन्मेको मान्छेले ए कति धेरै एक्सपिरियन्स छ होला, उसले कति कुरा जानेको, उसले भनेको सबै कुरा ठिक हुन्छ भनेर दाईहरूलाई दिदीहरूलाई कति विश्वास गरिन्छ के हुन्छ नि।
तर के उनीहरूलाई पनि त्यति केही पनि थाहा हुँदो रहेछ भन्ने बल्ल थाहा पाइँदो रहेछ कि अलिक ठुलो भएपछि, धेरैचोटि धोका पाएपछि। त्यही भएर म चाहिँ यो बेलामा हो आमाको ठान ठिक छ, मान मर्यादा आफ्नो रेस्पेक्ट जे जे छ त्यो गर्ने आफ्नो ठाउँमा छ, तर उहाँले केही भन्ला भने मलाई त्यस्तो कुरा गरेको मन पर्दैन भन्ने, अनि त्यसपछि त्यो कुरा गरेको मन पर्दैन भनेपछि उहाँ आफैले रिलेसनसिप चाहनुहुन्छ भने आफै दायरामा बसेर गर्नुहुन्छ, नत्र उहाँको लस, तपाईँको मात्र लस होइन नि त, उहाँको पनि त लस हो नि। यो कुराहरू चाहिँ आमा भन्यो भन्दैमा आमाकै आफ्नै इस्युज हुन्छ कि आमाहरूको पनि मान्छे नै हो नि त होइन, उनीहरूको आफ्नो इन्सेक्युरिटी देखाउँछन् कि है, देखाउनु पर्ने अर्कोलाई म्यानिपुलेट, अर्को मान्छेलाई कसरी म्यानिपुलेट गर्ने हो थाहा छ? सबभन्दा सजिलो तरिका तँलाई त यस्तो हो, त उस्तो हो, त नराम्रो मान्छे हो भनेपछि मान्छेले त्यो मान्छेलाई फकाउनलाई खुसी बनाउनलाई जे पनि भन्छ, जे पनि गर्छ नि त, जति पनि पैसा खर्च गरिदिन्छदेखि लिएर त्यसमा चाहिँ सब ढुक्कले आफ्नो फोकस गर्छु, आफ्नै बाँधेर बस्छु, आफ्नै लाइफमा त्यो गर्छु म चाहिँ। अरूहरूको पनि के आइडिया छ भने लेख्नु, केही गिल्ट मान्नु पर्दैन, आत्मज्ञानी जहिले रेडी हुनुहुन्छ हुनुहुन्छ, त्यसरी सम्झिने।